नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। आजको सन्दर्भ छ बाल साहित्य। विशेष गरेर हिजो राष्ट्रिय रूपमा बाल दिवस मनाइएको छ र ढिलै भए पनि आज हामी त्यही सन्दर्भलाई आज जोड्दैछौँ। बाल साहित्य के हो, यसको प्रभाव कस्तो हुन्छ, बालबालिकालाई साहित्यको आवश्यकता के छ, यसले बालबालिकालाई कुन दिशातर्फ डोर्याउँछ, कुन गन्तव्यतर्फ डोर्याउँछ या कुन बाटो हिँड्न यसले प्रेरित गर्छ आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ बाल साहित्य सर्जक यशु श्रेष्ठ। उहाँले 120वटा पुस्तक लेखिसक्नु भएको छ, तीमध्ये 119वटा बाल साहित्यसँग सम्बन्धित नै छन् र विभिन्न प्रयोग गरेर उहाँले यी पुस्तकहरू लेख्नु भएको छ। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, बाल मनोविज्ञानका कुरा गर्छौँ, साहित्यमा त्यसले पार्ने प्रभावका कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। हस्, नमस्कार।
हजुर नमस्कार। अब हाम्रो समाजमा विशेष गरेर विज्ञानमा बढी ध्यान दिइन्छ। विज्ञान भनेको नै त्यो एउटा चाहिँ सर्वोत्कृष्ट विषय हो भनिन्छ, किनकि हामीलाई इन्जिनियर बनाउनु छ, हाम्रा बालबच्चाहरूलाई डक्टर पढाउनु छ भोलि, त्यस्तै पाइलट बनाउनु छ। अनि सुरुदेखि नै त्यो विज्ञानको आधार तयार पारिन्छ र विज्ञान पढ, विज्ञान पढ, विज्ञान पढ, विशेष गरेर प्लस टूमा गएपछि विज्ञानमै बढी जोड दिइन्छ। तर स्वयं विज्ञानमा चमत्कार गरेका अल्बर्ट आइन्स्टाइनले चाहिँ साहित्य पढाऊ आफ्ना बालबालिकालाई, कल्पनाशील बनाऊ, तब मात्र उसले हरेक क्षेत्रमा चमत्कार गर्न सक्छ भनेर भनेका छन्।
हो,
यो सूचना भनौँ या यो ज्ञान भनौँ या यो चेतना नेपाली समाजमा हाम्रा अभिभावकहरूमा हामीमा कतिको छ?
साह्रै गजबको र अलिक अप्ठ्यारो प्रश्न पनि हो होइन। हो, अल्बर्ट आइन्स्टाइनको मलाई अहिले सम्झना आउँछ। उहाँले चाहिँ के भन्नुभएको थियो भने हाम्रा बालबालिकालाई चाहिँ बुद्धिमान बनाउनु छ भने बालकथाहरू पढ्न देऊ, अझ धेरै बुद्धिमान बनाउनु छ भने अझ धेरै बाल साहित्य चाहिँ पढ्न देऊ भनेर भनाइ मलाई याद आउँछ कि। त्यो भनेको विज्ञानमा चमत्कार गर्ने अल्बर्ट आइन्स्टाइन कति वर्ष अगाडिको कुरा हो नि त। तर ती कुराहरू चाहिँ हामीमा छोड्दै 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 आयौँ कि, र बाल साहित्य त यस्तो ठाउँमा पुग्यो कि यो काचाकुचुक लेख्ने हो, बालबालिकालाई जे पनि दिए हुन्छ, अथवा म ठुलो मान्छे छु, म ठुलो मान्छेले उपदेश दिन राम्रो बन, ज्ञानी बन, डक्टर बन, पाइलट बन, इन्जिनियर बन, त्यति हो। किसान बन भन्दैनन्, मजदुर बन भन्दैनन्, अथवा मजदुर त्यो लेभलको मजदुर बन जो चाहिँ ऊ चाहिँ क्रिएटिभ हुन्छ, सृजनशील हुन्छ, त्यो सिर्जना चाहिने हो नि। त्यसरी हाम्रो कम्पेरिजन के भयो भने सानोदेखि अहिले धेरै बालबालिका स्कुलमा जानु भने उसले डक्टर बन्ने सपना देखिरहेको हुन्छ कि बन्छ बन्दैन फरक कुरा हो, तर सबै त्यो डक्टर बन्न सक्ने अथवा सबैको दिमाग अथवा सबैको सामाजिकता त्यस्तो हुँदैन नि, त्यो अभिभावकले कम
भोलि डाक्टर बन्न पनि त अहिलेदेखि बाल साहित्य पढ्यो भने त उसको त सोचाइ भनौँ या दृष्टिकोण हेराइ फराकिलो बन्दै जाला नि, होइन?
हो। एकदमै सही कुरा हो। त्यसैले भन्दैछु हाम्रो बालबालिकाहरूलाई चाहिँ हामीले त्यो कस्तो बनायो भने मेसिन जस्तो मानव बनाउनको लागि चाहिँ त्यतातिर लगिरह्यौँ। तर एकदम कल्पनाशील साइन्टिस्ट बनाउनको लागि कल्पनाशील चाहियो नि त, त्यो अन्तरिक्षमा पुग्नु पऱ्यो नि त, त्यो चन्द्रमामा पुग्नु पऱ्यो नि त, कसरी होला त्यो कल्पना आउनु पऱ्यो नि त पहिला। त्यसैले साहित्यले चाहिँ त्यो ठाउँसम्म डोर्याउँछ। पहिला पानी जहाज बन्नुभन्दा पहिला साहित्यकारले पानी जहाज बनाइसकेका हुन्छ कि
देवकोटाले भन्नुभएको थियो नि, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक।
उडी छुनु चन्द्रमा, हजुर
चन्द्रमा पुग्नुभन्दा अगाडि नै देवकोटा त पुगिसक्नु भएको थियो।
पुगिसक्नु भएको थियो। त्यो कल्पनाशील बनाउन, चेतनशील बनाउन चाहिँ बाल साहित्य अत्यन्तै धेरै आवश्यकता छ र हाम्रा अभिभावकहरू आजकल अलिक चेतनशील हुँदैछन्। अभिभावकलाई चाहिँ कथा वाचन गर्नुपर्ने छ आफ्नो बालबालिकाहरूलाई है। कथाले चाहिँ यो ठाउँसम्म, यो कल्पनासम्म पुर्याउँदो रहेछ, यति शब्द भण्डारको विकास गर्दो रहेछ, यति उसलाई चाहिँ नेतृत्व गर्न सक्ने मान्छे बनाउँदो रहेछ, यति चाहिँ उसलाई चाहिँ खुसी बनाउँदो रहेछ भन्ने बल्ल अलिअलि अलिअलि चेतना चाहिँ हुँदै गइरहेको छ। तर बाँकी चाहिँ धेरै नै छ।
यी विविध पाटोहरूमा हामी कुराकानी गर्छौँ नै, हामी केन्द्रित रहन्छौँ नै।
हजुर
एकैछिन यहाँले अहिलेसम्म बाल साहित्यमा तय गर्नुभएको यात्राका विषयमा कुराकानी गरौँ।
हजुर,
यहाँले 120 पुस्तकमध्ये 119वटा त बाल साहित्यमै लेख्नु भएको छ।
एकदमै एकदमै
धेरै पुस्तक लेख्ने, बाल साहित्यमा धेरै कलम चलाउने सर्जकको रूपमा पनि यहाँ परिचित हुनुहुन्छ र धेरै प्रयोग गर्ने सर्जक भनेर पनि चिनिनुहुन्छ। यो किन यति धेरै किन लेख्नु पर्यो होला र? 8-10वटा राम्रा राम्रा रचना भनौँ या पुस्तकहरू भए त सबै बालबालिकाहरूलाई त्यो पुग्दाखेरि त त्यो यथेष्ट हुँदैन थियो।
हो।
धेरै यो एकदमै सङ्ख्यात्मक रूपमा धेरै बनाउन जरुरी थियो कि थिएन?
अब थियो कि थिएन भन्ने चाहिँ मैले पहिला कल्पना गरिनँ है, जरुरी छ भनेर गइनँ, मैले काम गर्दै गएँ। बालबालिका अहिलेसम्म इतिहास, बाल साहित्यको इतिहास लेख्नेहरूले भन्छन् 3500 टाइटल, 3500 शीर्षक चाहिँ छ अरे है। अब त्यो पहिलादेखि सुरुदेखि 1997मा महाकवि देवकोटाले नै सुरु गरेका हुन् बाल साहित्य। 1997देखि आजसम्म आइपुग्दाखेरि इतिहास चाहिँ 1949 हो है। गोर्खा चाहिँ यो जयपृथ्वीपाल सिंह त्योभन्दा अगाडि लेख्नुभएको, त्यो फरक हो, त्यो शिक्षाको लागि अलिकति थोरै पाइला हो। तर जब 1997देखि आजसम्म आउँदाखेरि 3500 टाइटल छन् भनिन्छ। त्यसमा पनि कयौँ टाइटल त हराइसके, बिलाइसके र समय सन्दर्भबाट अलिक ओझेल पनि परिसके भनेपछि कति छ र हामीसँग। अनि भनिन्छ 1000 पुस्तक छापिन्छ एकचोटिमा भनिन्छ। अहिले चाहिँ हाम्रो बाल साहित्य नि 5000सम्म छापिने चलन छ, हाम्रा पुस्तकहरू छापिएका छन्, बजारमा गएका छन्। अब त्यसरी हेर्दाखेरि 35-40 लाख मात्रै हो नि त पुस्तक प्रति पुस्तक हुने, तर बालबालिका त लगभग 1 करोड छन् कि हाम्रा। भनेपछि भन्नुहोस् त एउटा बालबालिकालाई एउटा किताब पनि पर्दैन भनेपछि यो धेरै लेखिएकै होइन, यो त सुरुवात मात्रै हो यो। र अर्को कुरा चाहिँ के भयो भने बालबालिकालाई चाहिँ सुरु सुरुमा सङ्ग्रहहरू किताब दिने भनिहालेँ, अब ठुलो मान्छेले सानालाई लेखिदिने अथवा ठुलो लेखिसकेपछि बिग्रियो भने बालबालिकालाई हुन्छ भनेर फालिदिने चलन थियो है। त्यो हेर्दै गएपछि मैले सुरुमा बाल साहित्य सुरु गर्नुभन्दा अगाडि मैले धेरै सर्जकहरूलाई भेटेँ। हाम्रो रमेश विकल जस्तो यसरी साधक हुनुहुन्छ, उहाँले मलाई लेख्नु भएको छ कि यसुसँग चाहिँ एउटा बीज छ, चुरो छ, उसले चाहिँ लामो समयसम्म लामो रेसको घोडा भएर अगाडि जान सक्छ भनेर उहाँले लेखेर दिनुभएको छ कि मलाई चाहिँ। अनि मैले उहाँलाई भेटेँ, कृष्णप्रसाद पराजुली लगायत धेरै धेरै सर्जकहरूलाई, अग्रसरहरूलाई भेटेँ। अहिले कन्टेम्पोरेरी सर्जकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भेटेँ, जस्तो शाश्वत पराजुली दाईहरू हुनुहुन्छ, ध्रुव घिमिरे हुनुहुन्छ, कृष्ण सिग्देल हुनुहुन्छ, अनुराधा शर्मा अनन्त दाईहरू हुनुहुन्छ, उहाँहरू एकदम गरिरहनु भएको छ। प्रमोद दाई इतिहासकार हुनुहुन्छ बाल साहित्यको, उहाँहरूसँग नि मैले भेट्दै गएँ। अनि किन आवश्यकता रहेछ त भनेर त्यो थाहा पाइसकेपछि मैले सुरुवात चाहिँ सानो लेभलबाट भएन, त्यो खोइ त हाम्रो बाल साहित्यमा भनेर मैले सुरुवातै एउटा लेभल वाइज, तह वाइज गर्दै गएँ कि यो 0 लेभललाई, यो 1 लेभललाई, यो 2 लेभललाई, यसरी सुरु गर्दै जाँदाखेरि त प्रत्येक लेभल लेख्दै जाँदा त मेरो त धेरै भयो नि त बाल साहित्य, त्यस कारणले त्यो धेरै भएको हो।
जस्तो छाता भन्ने सङ्ग्रह छ जो शब्दविहीन पुस्तक हो हैन, त्यसमा चित्र मात्रै छ। त्यस्तै गुलाबको फुल भन्ने शब्द र चित्रसहित छ, अनि बज्यो बज्यो बाजा चित्रकथा छ, आदि इत्यादि धेरै प्रयोगहरू यहाँले गर्नुभएको छ। अरू धेरै यो लिस्ट भन्यो भने धेरै लामो जाला।
हजुर,
यो प्रयोग चाहिँ कसरी गर्नुहुन्छ? त्यो तपाईँको आफ्नो कल्पनाशीलताको कारणले हो कि तपाईँलाई त्यसमा मजा आएर हो कि हैन, त्यसमा तपाईँले मनोरञ्जन लिएर हो कि, अथवा बालबालिकालाई चाहिँ यो आवश्यकता छ भनेर कुनै अध्ययन अनुसन्धान गर्नुभएको छ कि, र यसरी दिइयो भने चाहिँ बालबालिकालाई यो प्रभाव पर्छ, उनीहरूले यो ग्रहण गर्छन् भन्ने एउटा वैज्ञानिक आधारले यो गर्नुभएको हो कि के हो?
हो, सही हो। बाल साहित्य र अरू साहित्यमा फरक पनि यो हो। बाल साहित्य म मेरो इच्छाको लागि, म मेरो चाहनाको लागि र मेरो रमाइलोको लागि मात्रै लेख्न पाउँदिनँ। यो मेरो सन्तुष्टिको लागि लेखा हो भनेर म पाउँदिनँ। त्यो बालबालिकासँग मैले अध्ययन गर्नुपर्ने लेखिन्छ भनिन्छ।
अरू साहित्य चाहिँ सन्तुष्टिको लागि पनि लेखिन्छ होइन?
अब म अरू साहित्यतिर त जान चाहन्न। हाम्रो क्षेत्रको बाल साहित्य चाहिँ के हो भने बालबालिकाको चाहना, त्यो पनि कुन तहको बालबालिकाको चाहना, त्यो हामीले सर्जकले हेर्नै पर्छ। जस्तो अध्ययन अनुसन्धानको कुरा गर्नु, अनुसन्धान भने बृहत होला, तर अध्ययन चाहिँ के हो भने म 3 किसिमको अध्ययन गर्ने गर्छु। एउटा पुस्तक अध्ययन गर्ने गर्छु, अर्को चाहिँ समाज अध्ययन गर्ने गर्छु, अर्को बालबालिका अध्ययन गर्ने गर्छु। म महिनामा कम्तीमा पनि एकचोटि या दुईचोटि दुईवटा लेभलको बालबालिकासँग पुगेको हुन्छु। उसले कस्तो रुचाउँदो रहेछ त्यसको रुचि हेर्छु है। अब अर्को कुरा चाहिँ के हो भने उसको रुचि भनौँ न, उसलाई चाहिँ जहिले पनि कम्प्युटर चलिरहन मन लाग्ला, गेम खेलिरहन मन लाग्ला, उसको रुचि अनुसार दिएर पनि भएन। फेरि त्यो मेरो लेभलले मैले सिर्जना गरेका कुरा चाहिँ उसलाई क्रिएटिभ बनाउनु पऱ्यो, उसलाई सृजनशील बनाउनु पऱ्यो, उसको दिमाग चेतनशील बनाउनु पऱ्यो, मैले पनि त्यसमा थप्नु पऱ्यो कि। त्यसो हाम्रो चाहिँ दुईवटाको सँगसँगै जानुपर्छ, सर्जक र बालबालिका दुइटैको सँगसँगै यात्रा भयो भने मात्रै त्यो बाल साहित्य चाहिँ राम्रो बाल साहित्य हुन्छ भन्ने मैले ठम्ब्याएको छु। त्यसैले चाहिँ मैले मेरो मनोरञ्जनको लागि मात्रै लेखिएको किताबहरू होइन। जब म त्यो फिल्डमा गएँ त्यहाँ सानो सानो बालबालिकाको लागि ठुला ठुला किताबहरू थिए, ऊ पल्टाएर बसिरहेको थियो, दिक्क लगाएर फालिरहेको थियो, उसलाई कस्तो हुन्छ होला त पुस्तकालयहरूमा पुग्दाखेरि उसलाई कस्तो किताब आवश्यकता हुन्छ होला त भनेर दिमागमा सोच्दा सोच्दा मैले चित्र मात्रै भएको, चित्रले कथा बोक्ने एउटा किताब लेखेँ, जो चाहिँ ऊ पल्टाइरहन्छ, ऊ आफैले शब्द बनाउँछ। अब भिडियोहरू पनि छ, मैले त्यो उसले पढेको किताबहरू जसरी वर्डलेस पढिरहेछ उसले आफैले शब्द बनाए। 20 जना बालिकालाई मैले दिएँ छाता, 20 जनाले 20 थरी कल्पना गरेर बनाइरहेछ कि उसले शब्दहरू आफ्नै किसिमको, कथा आफ्नै किसिमको, त्यसरी बनाइरहनु भएको छ। त्यसमा धेरै विवाद पनि आयो, लेखक भन्ने कि नभन्ने भन्ने विवाद पनि 2-4 वर्ष चल्यो, अथवा यो फर्स्ट हो कि होइन नेपालको भन्ने कुरा पनि चल्यो। पछि पछि चाहिँ ए हो रहेछ, यसलाई सर्जक भन्नुपर्ने रहेछ, अथवा यो चाहिँ बालबालिका यसरी काम हुने रहेछ भनेर पछि मात्रै यो चाहिँ कुराहरू आए। त्यसैले चाहिँ जस्तो बज्यो बज्यो बाजाको फरक स्वाद छ, तपाईँले अर्को एउटा मिठा तरकारीहरू भन्ने पाउनुहुन्छ, उसको फरक स्वाद छ। त्यो मिठा तरकारी लेख्दाखेरि पहिला रिजेक्ट भएको थियो है, बालबालिकालाई यो त भाषा छैन यसमा होइन, भाषा साहित्य आउनुपर्छ भन्ने हुन्छ। तर म चाहिँ साहित्य के हो म बुझ्दिनँ, तर तर मलाई बाल पुस्तक बालबालिकाको लागि के चाहिन्छ त्यो म बुझ्छु भन्छु कि। त्यसैले मलाई साहित्यकार जस्तो आफूलाई लाग्दैन, तर म बालबालिकाको पुस्तक लेख्ने मान्छे चाहिँ हुँ जस्तो लाग्छ।
भनेपछि बालबालिकाले पढ्ने सामग्री तयार पार्नको लागि जुनसुकै होस् त्यो सामग्री, चाहे सचित्र होस् या चित्र मात्रै होस् या शब्दसहित होस्, जुनसुकै सामग्री तयार गर्न पनि पहिले बालबालिकालाई पढ्नुपर्ने आवश्यकता हुन्छ होइन?
एकदमै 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 एकदमै।
जुन अरू साहित्यमा नपढे पनि हुन्छ, कल्पना गरे मात्रै पनि हुन्छ।
सायद त्यो त म भन्न सक्दिनँ उहाँले कसरी लेख्नुहुन्छ भन्ने कुरा। मैले एउटा मात्रै कथा सङ्ग्रह लेखेँ,
दुवै थरी होला, कोही अब अध्ययन अनुसन्धान गरेर पनि लेख्छन्, कोही कल्पनामा मात्रै पनि लेख्लान्।
लेख्लान्। तर एउटा फरक चाहिँ के हो भने मेरो सन्तुष्टिलाई लेख्छु, मेरो अनुभव लेख्छु अथवा मेरा कुराहरू चाहिँ अमर रहुन् भनेर एउटा किताब निकाल्छु भनेर मोहम्मद व्यापारीले नै आफ्नो जीवनी लेख्नु भएको छ कि है। तर त्यसरी चाहिँ बाल साहित्य लेखेर हुँदैन। बाल साहित्यको धेरै प्राविधिक कुराहरू पनि छन्, त्यो जान्नुपर्छ बाल साहित्य सर्जकले चाहिँ कति चित्र चाहिने, कुन लेभलले कति बोल्न सक्छ है। अब तपाईँको साइन्सले के भन्छ भने 2 वर्षसम्म बालबालिकाले 900 शब्द आफ्नो दिमागमा लिन सक्छ, 5 वर्षसम्मले चाहिँ 2000 शब्द लिन सक्छ भनिन्छ। तर हाम्रो पाठ्यक्रमले एक कक्षामा 1000 शब्द भनेर भनेको छ कि, भनेपछि हामी त्यहाँसम्म पुग्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई बनाउन के गर्नुपर्छ, कति सय शब्द हामीले किताबमा राख्नुपर्छ, यस्ता कुराहरू पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ बाल साहित्य सर्जकहरूले चाहिँ।
अब यो बाल साहित्य लेख्दाखेरि अथवा पुस्तकहरू लेख्दाखेरि, कथा कविता आदि सामग्रीहरू तयार पार्दाखेरि तपाईँले भन्नुभयो एउटा त बालबालिकालाई पढ्न परिगयो, उनीहरूको मनोविज्ञान बुझ्न परिगयो, अभिभावकलाई चाहिँ पढ्न कतिको आवश्यक छ?
अवश्य
किनभने अभिभावकको इन्ट्रेस्ट भएन भने तपाईँ या तपाईँ जस्ता सर्जकहरूले तयार पारेको सामग्रीमा अभिभावकले रुचि देखाएनन् भने, यो मेरो बालबालिकालाई आवश्यकता छ भन्ने भएन भने त बालबालिकासम्म त्यो सामग्री पुग्न सक्दैन।
नपुग्न सक्छ, सही हो।
कतिको पढ्न आवश्यक छ?
कस्तो राम्रो प्रश्न। यो एक डेढ वर्ष अगाडिदेखि हामी चाहिँ यो अभियानमै छौँ कि बालबालिकाले मात्रै बाल साहित्य पढ्ने होइन, बाल साहित्य चाहिँ अभिभावकले नै पढ्नुपर्छ। तपाईँले पनि पढ्नुपर्छ, मैले पनि पढ्छ, उहाँले पनि पढ्नुपर्छ, टिभी हेरेर बस्नुपर्ने तमाम अभिभावकले बाल साहित्य पढ्नुपर्छ। किन भनेर भने त्यो चाहिँ आफ्नो बालबालिकासँग कसरी नजिक बस्ने, आफ्नो बालबालिकाको मनोविज्ञान कसरी बुझ्ने, आफ्नो बालबालिकालाई चाहिँ कसरी पढायो भने अथवा कुन किताब पढायो भने ऊ चाहिँ यो त्यो बाटोमा लाग्न सक्छ अथवा उसलाई कस्तो किसिमको आवश्यकता छ, त्यो यी सारा कुराहरू बुझ्नको लागि चाहिँ बाल साहित्य चाहिँ अभिभावकले पढ्नुपर्छ। हिजो छाडी अस्ति मात्रै एउटा प्रोग्राममा डाक्टर तीर्थबहादुर श्रेष्ठले भन्नुभएको थियो कि बालबालिकालाई चाहिँ मैले बुझ्न सकिरहेको थिइनँ, जब मैले बाल साहित्य लेख्न थालेँ अथवा बाल साहित्य पढ्न थालेँ त्यसपछि मैले बालबालिकालाई बुझ्न थालेँ र उसँग व्यवहार गर्न सकेँ, मेरो नाति नाति नजिक आउने भए, उनीहरूको लागि पनि मैले चाहिँ बाल साहित्य पढ्नुपर्ने रहेछ भनेर उहाँले बोल्नु भएको थियो कि। भनेको हामी एकदम राम्रो मान्छेमा चाहिँ उहाँ डाक्टर हुनुहुन्छ, वातावरणमा धेरै कामहरू गर्नुभएको छ, लेख्नु भएको छ। उहाँका कुराहरू सुन्दा पनि अब चाहिँ उहाँ बल्ल उहाँहरूले पनि भन्न थाल्नुभयो कि अभिभावकले चाहिँ बाल साहित्य पढ्नुपर्ने रहेछ, अनि मात्रै त्यो बालबालिकालाई हामीले दिन सक्छौँ। आफ्नो शब्द भण्डार वृद्धि गर्नु पऱ्यो नि त। अभिभावक भनेको त ऐना हो नि त बालबालिकाको त है। तपाईँ एकदम शान्त हिँड्नुहोस्, त्यो बालबालिका पछाडि शान्त हिँडिरहेको हुन्छ कि है। अथवा तपाईँले कुनै पशुलाई पिट्नुहोस्, उसले पिटिरहेको हुन्छ कि, उसलाई पिट्नुपर्ने रहेछ भनेर थाहा हुन्छ, अथवा माया गर्नुहोस्, उसले माया गरिरहेको हुन्छ कि। त्यसैले अभिभावक त जहिले पनि ऐना बन्नुपर्छ। तसर्थ
ए भनेपछि बाल साहित्य बालबालिकाको बृहत्तर विकासका लागि या उसको कल्पनाशीलताका लागि मात्रै नभएर अभिभावक र बालबालिकालाई जोड्ने सेतु पनि हो, उसो भए पुल पनि हो।
एकदमै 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 अभिभावकले किनिदिएनन् भने उसँग त किन्ने क्रय शक्ति हुँदैन नि त, पैसा हुँदैन नि त बालबालिकासँग। किनिदिएनन् भने त्यो बाल साहित्य कम बिक्री हुन्छ र बाल साहित्य बालबालिकासँग पुग्दैन। एउटा कुरा भयो बिक्रीका दृष्टिकोणले। अर्को कुरा अभिभावकले पढ्दैनन् भने बालबालिका त पढ्ने कम एकदमै चान्सेस कम हुन्छ कि। उनीहरूले त हामी कस्तो समाजसँग हुर्केका छौँ भने मेरो पढ्ने उमेर सिद्धिसक्यो होइन, म त यस्तो भइसकेँ, म त बिग्रिसकेँ अथवा म त सप्रिसकेँ, मेरो समय सिद्धियो, त पढ्न तेरो हो भन्ने बालबालिकालाई हामी त्यसै लान्छौँ कि। त्यसरी होइन, आफू पढेर देखाउनु पऱ्यो कि। अनि त्यसपछि म तपाईँलाई सानो एउटा 4 लाइनको एउटा कथा जस्तो भन्छु। एउटा ट्रेनमा हामी पछाडि थियौँ, अगाडि दुईजना महिला थियो। एकजना महिला चाहिँ मोबाइलमा पुरै गेम खेलिरहनु भएको थियो कि। हामीलाई लागिरहेको थियो कस्तो प्रविधिमा कस्तो के भएको होला जतिखेर पनि मोबाइल मोबाइल। अर्को एकजना महिला हुनुहुन्थ्यो, आमा छोरा हुनुहुन्थ्यो, कुरा गरिरहनु भयो। 10 सेकेन्ड पछि के गर्नुभयो, आमाले एउटा किताब निकाल्नुभयो, पढ्न थाल्नुभयो। त्यसपछि त्यो बच्चाले पनि किताब निकाल्यो कि, अनि पढ्न थालेँ है। अनि त्यो महिलाले खिसी गर्दै भने कि दिदी दिदी तपाईँले पढेको किताब त उल्टो छ भनेर भने कि। वास्तवमा उल्टो थियो, उसले उल्टो पढिरहेको थियो। अनि त्यो मुस्कुराउँदै त्यो महिलाले भने, बहिनी माफ गर्नु होला, म निरक्षर हुँ, मलाई एक अक्षर पढ्न आउँदैन, खालि मैले बाबुले पढोस् भनेर चाहिँ मैले यसो गरेँ हो, मैले पढेको चाहिँ उल्टो होला होइन, तर मैले सिकाएको चाहिँ सुल्टो छ भने।
आहा, यो सत्य घटना हो।
एकदमै त्यस्तो यो शिक्षक मासिका केमा ऊ पनि आएको छ, यसको समस्या के छन् भनेर।
यो सम्बन्धी सामग्री खबर छापिएको छ।
हो हो, मैले त्यहाँ पढेको।
ए भनेपछि अभिभावकहरू आफ्ना बालबालिका लागि यसरी सोच्ने पनि छन्।
यसरी सोच्नै पर्छ, यसरी नसोचे त हुँदै हुँदैन नि। अब हामी चाहिँ गफ गरेर बसिरहेछौँ, बालबालिकालाई पढ भनेर कहाँ पढ्छ त उसले?
पढ्ने पनि होलान्, लादिएर हुन्छ नि। हामीले कतिपय यो सकारात्मक अनुशासनका ट्रेनिङहरू पनि हामी चलाउँछौँ कि प्रशिक्षण पनि दिन्छौँ। म साहित्य लेख्ने मात्रै नभएर कस्तो हुन्छ नि, साहित्य लेखेर बसेर मात्रै हुन्छ र एक कुनामा भन्ने हुँदैन कि म डोटी पुग्नुपर्ने हुन्छ, म लाछाम पुग्नुपर्ने हुन्छ, म सोलुखुम्बु पुग्नुपर्छ, खोटाङ पुग्नुपर्छ, रौतहट पुग्नुपर्छ होइन, हिमाल पहाड तराई सबैका बालबालिकालाई मैले हेर्नुपर्छ कि एउटै कुरा मैले सबैको बालबालिका दिएर हुँदैन। पहाडका बालिकाले फरक पढ्न खोज्लान्, हिमालकाले फरक पढ्न खोज्लान्, सहरकाले फरक पढ्न खोज्लान्, गाउँकोले फरक पढ्न खोज्लान्, उनीहरूको स्किल पनि फरक फरक हुन सक्ने सम्भावना हुन्छ होइन। त्यसैले त्यो सबैलाई चाहिँ हामीले पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने हुन्छ कि त्यो त्यसरी अध्ययन गरेर लेखियो भने चाहिँ अनि बालबालिकासम्म चाहिँ ठ्याक्क त्यो कुराहरू पुग्न सक्छ कि
एउटा भनाइ पनि छ नि, तपाईँका बालबालिका तपाईँले लादेको कुरा, तपाईँले भनेको कुरा नमान्न पनि सक्छन्, तर तपाईँले गरेको सिको भने अवश्य गर्छन् भन्ने भनाइ छ नि।
सक्छन्, अवश्य गर्छन्। हो, त्यो हो। त्यसैले नि त्यो हामी प्रशिक्षणमा जान्छौँ अनि हेर्छौँ है। अनि हेरिसके सकारात्मक प्रशिक्षण जाँदा एउटा बाबुले के भन्नुभयो, मेरो साथी सरको के भन्नुभयो भने, मलाई जबसम्म पिट्दैन थियो टिचरले तबसम्म मैले पढिनँ, त पिटी पिटी पढाएपछि मैले पढेँ भने कि उसको स्किल त रहेछ नि, तर उसलाई पढाउने तरिका चाहिँ फरक भयो कि उसलाई चाहिँ सम्झाएर माया गरेर स्याबास दिएर है त्यसरी पढा भए ऊ पढ्थ्यो, उसको त स्किल त थियो नि त। तर के भयो भने उसलाई चाहिँ पहिलादेखि नै पिट्ने बानी भयो समाजमा होइन, बुवा आमाले पनि पिटाइ खाएर पढेको, अनि त्यसपछि छोराछोरीलाई पिटाइ खाएर पढाइरहेको, त्यो भएकोले उसले पनि त्यो देखेले मलाई नपिटिकन ऊ चाहिँ जब्बर भएर बस्यो कि है। तर तपाईँको नपिटिकन आएकोहरूले जस्तो सौरामा हात्तीहरूलाई अहिले चाहिँ खुदो दिएर यसरी चाहिँ फकाएर ट्रेनिङ दिइन्छ अरे कि, पहिला पहिला चाहिँ पिटेर दिइन्थ्यो कि, त्यो ट्याङ्गरी भन्ने बन्चरो हुन्थ्यो, हान्यो अनि सरर काँचो सिमरिक छरिदियो, त्यो रगत बहन्छ भनेर त्यो रिसा हात्ती भइरहेको थियो कि प्रत्येक वर्ष चाहिँ माउते मारिरहेको समाचारहरू हामीले सुन्थ्यौँ। तर आजकल एकदम कम सुन्छौँ, किन उसलाई चाहिँ त्यो सजाय भन्ने कुरै थाहा छैन कि ऊ माया गर्छ, माया आदान प्रदान गर्छ, मायाले ट्रेनिङ गर्छ, ऊ सिक्छ। त्यसैले चाहिँ हामीले जुन तरिकाले हामी बाटोबाट लैजान्छौँ अभिभावकले, त्यो बाटोबाट बालबालिका डोरिन्छन् कि।
तर अब अहिले त प्रविधिको जमाना पनि छ, प्रविधिकै कारण विश्वले कहाँ फड्को मारिसकेको छ होइन।
हजुर, हो,
अर्कोतर्फ यहाँले बाल साहित्य या पुस्तकको कुरा पनि गर्नुभयो। उसो भए प्रविधिमा कति समय दिने वातावरण बनाउने बालबालिकालाई, या बाल साहित्य या पुस्तक या यस्तै कल्पनाशीलताको वातावरण कतिको बनाउने त, कति मात्राको बनाउने, कि प्रविधिलाई पुरै बार लगाइदिने हो या रोक लगाउने हो?
लगाउने। यो एकदमै धेरै बहसमा आइरहेको कुरा हुन्, मलाई धेरै सोधिने प्रश्न पनि हुन् यिनीहरू। प्रविधि हामीलाई चाहिन्छ, प्रविधि दिनुपर्छ, प्रविधि नभइकन संसार शून्य छ, तर कुन लेभलमा दिने भन्ने कुरा हुन्छ कि हामी बालबालिकालाई जन्मिने बित्तिकै ठोस आहार त खुवाउँदैनौँ नि, तरलबाट होइन, जाउलो हुँदै अनि साग मिसाएर यसरी खुवाउँदै आउँछौँ नि। बालसाहित्य हामी त्यसरी नै लेख्ने गर्छौँ, लेभल वाइज लेख्ने गर्छौँ र प्रविधि पनि त्यस्तै हुनुपर्छ। साना बालबालिकालाई 24 घन्टा मोबाइल दिने, किन मोबाइल चाहिँ सबैले चलाइराखेर बालबालिकाले चलाउँछन्। अनि हामी सर्जकहरूले नि के भन्न थालेका छौँ भने बालबालिकाले पढ्नको लागि त मोबाइल हालिदिनुपर्छ कि, अनि त्यसपछि पढ्छन्, तर त्यसको असर कति छ त्यो हामीले ख्याल गरेका छैनौँ कि है। म चाहिँ अस्ति एउटा 60-65वटा देशको एउटा कन्फरेन्स भएको थियो ग्रिसमा, त्यहाँ गएको थिएँ। त्यहाँ चाहिँ के गर्ने भने बालबालिकाहरू एउटा पनि मोबाइल खेलाइरहेको छैनन् कि, प्रविधिमा छैनन् कि, दिँदैन। अभिभावकको आफ्नोमा छ, उनीहरू आफ्नो टाइममा चलाइरहेछन् है, तर उनीहरू किताब पढिरहेछन् कि, एउटा किताब पढ्छन्, यत्रो सानो बालबालिका नि एउटा किताब पढ्छ, फाल्छ, फेरि अर्को किताब लिन जान्छ, उनीहरू पढाइसँग त्यस्तो सम्पर्क के है। अब तपाईँको टेम्पूमा छुट्टै लाइब्रेरी छ उनीहरूको, टेम्पू लाइब्रेरी, यता उता उता जाने लाइब्रेरी, इभन त्यो पानी जहाजमा चल्नेतिर पनि त्यो लाइब्रेरी छ कि है त्यस्तो। तर हाम्रोमा चाहिँ प्रविधि चाहिन्छ भनेकोले चाहिँ तर त्यो लेभल हुनु पऱ्यो कि, जस्तो आधी घन्टाभन्दा 8 वर्षभन्दा मुनिका बालबालिकालाई तपाईँहरू आधी घन्टाभन्दा बढी प्रविधि नदिनुहोस्।
उसो भए हाम्रो समाजमा हाम्रा अभिभावकहरू भनौँ या बालबालिकामा बाल साहित्यको खपतको रेसियो, रेन्ज कतिको पाउनुहुन्छ? जस्तो तपाईँले 119वटा पुस्तक लेखिसक्नु भएको छ नि, जस्तै अन्य साहित्यकारहरूले पनि लेख्नुभयो होला आफ्नो आफ्नो सङ्ख्यामा, भनेपछि लेख्नेको सङ्ख्या राम्रै होला होइन समग्रमा भन्दाखेरि, तर खपत कतिको हुन्छ?
हजुर,
हाम्रा अभिभावकहरू आफ्ना बालबालिकालाई साहित्य कतिको पढाउँछन् अथवा बालबालिका आफैको रुचि चाहिँ कतिको देखिन्छ? सोझो अर्थमा भनौँ न, पुस्तक बिक्री कतिको हुन्छ?
हो, कतिको छ त्यो राम्रो प्रश्न हो। धेरै सर्जकहरू त बाल साहित्य सर्जकहरू छन् जो एकदमै अध्ययन अनुसन्धान गरेर लाग्ने, यसैमा लाग्ने एकदमै कम छन् है। तीमध्ये हामी चाहिँ यसैमा लागिरहेछौँ। र मैले आफूलाई राम्रोसँग हाँसी खुसी ह्याप्पीली आफ्नो बाँच्ने तरिकाहरू फरक फरक होला होइन, त्यो गर्नको लागि मलाई अन्ततिर दौडिनु पर्ने अथवा त्यस्तो छैन भनेपछि त्यो बिक्रीले पनि र मैले सरकारलाई तिरेको करले पनि देखिन्छ कि कति बिक्री भइरहेछ भन्ने कुरा, हरेक पब्लिकेसनबाट हरेक सङ्घ संस्थाबाट बिक्री भएकोले पनि देखिन्छ। त्यसैले चाहिँ एकदमै उत्कृष्ट बिक्री छ, एकदमै धेरै पढ्ने छ, त्यो लेभल चाहिँ छैन। पढाइ पढ्ने त्यो चेतनाको स्तर पढ्नुपर्छ, पढाइ संस्कृति बढाउनुपर्छ भन्ने एकदमै कम छ।
तर समयसँग त्यो चाहिँ लम्बिरहेछ कि तन्किरहेछ, पढ्ने बानीहरू विकास चाहिँ भइरहेछ, त्यसलाई चाहिँ सकारात्मक लिनुपर्छ हामीले। तर हामी अब सहरमा त किताब किनिदिनु साटो बरु एउटा खेलौना किनिदियो भने चाहिँ ऊ खेल्छ, चक्लेट किनिदिनु होला मिठो हुन्छ भनेर त्यतातिर छ भने गाउँमा त अझै कम छ, कम चाहिँ छ पक्कै नै हो है। तर हामी आशावादी र सकारात्मक चाहिँ के छ भने 1000 छापिने किताबहरू अहिले 5000 छापिन थालेका छन् र त्यो बिक्री भइरहेको छ। त्यसलाई चाहिँ हजुर
भनेपछि त्यो एउटा राम्रो सङ्ख्यामा छ। अब जस्तो मलाई आफूलाई व्यक्तिगत रूपमा पनि सधैँ एउटा जिज्ञासा लाग्ने कि म आफू स्वयं पनि अभिभावक हुँ, आफ्नो बालबच्चाको पाठ्यक्रम हेर्दाखेरि कथा कविता आदि साहित्यसँग सम्बन्धित बाल साहित्यका खुराकहरू त त्यहाँ छन्, तर कता कता मलाई कहिलेकाहीँ के पनि लाग्छ भने ऊ जान्छ अथवा हामी जान्छौँ भन्ने हिसाबले व्याकरण त्यहाँ पढाइरहेका हुन्छौँ होइन, त्यसलाई चाहिँ खाली ठाउँ भर्नको लागि जबरजस्ती त्यो व्याकरण सिकाइरहेका हुन्छौँ क्या बालबालिकालाई।
अभिभावक
यो साहित्य अथवा कथा कविता आदिको माध्यमबाट हामीले भाषा सिकाइरहेका छौँ कि व्याकरण सिकाइरहेका छौँ कि अथवा साँच्चै साहित्यको एउटा उच्च स्तर कल्पनाशीलता बढाउने काम गरिरहेका छौँ? हाम्रो पाठ्यक्रमको स्तर के हो तपाईँको अनुभवमा?
पाठ्यक्रम उत्कृष्ट छ हाम्रो। नेपालको पाठ्यक्रमहरू हेर्नुभयो भने 1 2 3 4 5 6 7 8 यसरी हेर्नुभयो भने राम्रो छ पाठ्यक्रम, सिकाइ उपलब्धि यो हुनुपर्छ भन्ने राम्रो छ। तर के भएको छ भने हामीले चाहिँ त्यो पाठ्यक्रममा आधारित पाठ्यपुस्तक चाहिँ एउटा कस्तो भने भात हो कि, एउटा पाठ्यपुस्तक भनेको खाने केवल भात हो त्यो, त्यसमा तरकारी दाल अचार होइन पोषणको लागि हुन सक्छ, खिर होला, कहिलेकाहीँ मासु होला मनपर्नेलाई, कहिलेकाहीँ होइन तपाईँको दुध होला। त्यो कुरा भनेको चाहिँ बाल साहित्य हो कि। हामी भन्ने गर्छौँ एउटा शिक्षकलाई कम्तीमा नि 200वटा कथा चाहिँ कण्ठस्थ हुनुपर्छ कि, एकदम अधिकारपूर्वक भन्न सक्नुपर्छ भन्ने हुन्छ। खालि लादेर व्याकरण सिकाउन ल वर्तमान कालमा चाहिँ म जान्छु हुन्छ, भविष्यमा चाहिँ म जानेछु हुन्छ भनेर सिकाउनुको सट्टा तपाईँले नेपाली मात्रै नभएर यो बाल साहित्य चाहिँ इङ्ग्लिस सिकाउन अथवा म्याथ सिकाउन अथवा साइन्स सिकाउन हरेकमा यो चाहिँ काम लाग्छ। हामी त पहाड पहाडमा जाने जहाँ हामी जान्छौँ त्यहाँ चाहिँ सर पाठ्यपुस्तकै आइपुगेन भनेर के भन्छौँ भने तपाईँ पाठ्यक्रम लिनुहोस्, त्यसले सिकाइ उपलब्धि के हो, के सिक्नुपर्छ भन्ने बनाएको छ त्यो हेर्नुहोस् र आफै बनाउनुहोस् न सामग्री। यति छ धेरै घर, यहीँ डल्ला छ, यहीँ माटो छ, यहीँ पात छ, साइन्स यहीँ छ, यहीँ मकै छ, कति डिग्री उफ्रिन्छ यहीँ छ भनेर हामी त्यो पनि सिकाउने गर्छौँ। त्यो पाठ्यपुस्तकै चाहिन्छ भन्ने हुँदैन।
हामी अन्त्यमा पनि आइसकेका छौँ। हुन त अब यही विषयमा पनि हेर्दा सानो विषय भए पनि धेरै भेग विषय लाग्यो तपाईँसँग आज कुराकानी गर्दैखेरि पनि धेरै विषय यो छोटो कुराकानीमा नआउला, तर पनि अन्त्यमा मलाई सोध्न मन लागेको विषय चाहिँ जस्तो नेपाली विद्यालय शिक्षामा नेपालीका लागि मात्रै हामी साहित्यको अध्ययन गराउँछौँ बालबालिकालाई, के गणित साहित्य मार्फत अध्ययन गराउन सकिँदैन, के विज्ञान साहित्य मार्फत अध्ययन गराउन सकिँदैन, या सामाजिक शिक्षा साहित्य मार्फत कथा कविता आदि भाका हालेर त्यो मार्फत अध्ययन गराउन सकिँदैन?
सही,
त्यतातर्फ लान सकिने आधार या अवस्था हुन्छ कि हुँदैन?
एकदमै राम्रो प्रश्न हो यो, एकदमै नै हुन्छ। हाम्रो अहिलेसम्म शिक्षकलाई पठाउनु पर्यो बाल साहित्यको ट्रेनिङमा भने म बाल साहित्यको ट्रेनिङ दिइरहेको हुन्छु, नेपाली टिचर भनेर पठाएर हुन्छु, अनि मैले लेखेर पनि पठाउँछु नेपाली शिक्षकको ठेक्का होइन बाल साहित्य अथवा साहित्य नेपाली शिक्षकको मात्रै ठेक्का होइन, र नेपाली शिक्षकले मात्रै गर्नुपर्छ भन्ने होइन। तपाईँको इङ्ग्लिसमा कथा हुँदैन र कविता हुँदैन र अथवा म्याथमा त कथा कविता हुँदैन नि। त्यो मैले लेखेको कतिपय किताबहरू हेर्नुहोस्, त्यहाँ चाहिँ मैले उनीहरूलाई आर्थिक चेतनादेखि लिएर अङ्कको चेतनादेखि लिएर घटाउने जोड्ने नापतौलको चेतना समेत कथामा दिएको छु कि उसले कथा वाचन गरेपछि प्रष्ट बुझ्छन् बालबालिकाले र ऊ गाउँदै नाच्दै घर जाँदासम्म उसले यादै गरिसकेका हुन्छ कि। तपाईँ 5 दिनमा एउटा म्याथ जोड्नलाई सिकाउन सक्नुहुन्छ भने 2 दिनमा तपाईँले चाहिँ स्टोरी मार्फत सिकाउन सक्नुहुन्छ कि। त्यसैले चाहिँ तपाईँ विज्ञान सिकाउनुहोस्, गणित सिकाउनुहोस्, नेपाली सिकाउनुहोस् होला, नेपाली भाषाको लागि बाल साहित्य भाषाको लागि पढाउन चाहिँ बाल साहित्य फरक होला, नेपाली नै दिनु पर्ला। तर ए समग्र सिकाइको लागि चाहिँ, सिकाइ उपलब्धिको लागि चाहिँ तपाईँले जुनसुकै विषयवस्तु पनि आजभन्दा तपाईँको 50 वर्ष अगाडि लेखेको गिजु भाइको किताब आजभोलि यहाँ चर्चामा देखिरहेको छु कि मैले, तर हाम्रै कुरा चाहिँ हामी चर्चामा ल्याइरहेको छैन, हामीले त्यो प्रयोगमा लगिरहेको छैनौँ कि। गिजु भाइले स्टोरी टेलिङबाट उसले चाहिँ म्याथ भूगोलसम्म सिकाउनुहुन्थ्यो अरे कि, त्यस्तो आउँथ्यो, तर हामी त्यो प्रयोग गरिरहेको छैनौँ, खालि पढ्छौँ र फाल्छौँ कि त्यसो। त्यसैले चाहिँ हरेक कुरा चाहिँ बाल साहित्य मार्फत हामी दिन सक्छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। र सामान्य विषय ठानिएको सन्दर्भ कति भेग छ, अभिभावकका लागि कति आवश्यक छ, बालबालिकाका लागि कति आवश्यक छ र हाम्रो सुनौलो भविष्यको लागि कति आवश्यक छ भन्ने यहाँले जुन एउटा सन्देश दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। म आफै एउटा अभिभावकको रूपमा पनि एउटा गहिरो अनुभूत गरेँ, सायद हाम्रा दर्शकहरूले पनि त्यही अनुभूत गर्नुभयो होला र यसबाट सबैले फाइदा लिन सक्नुहुन्छ।
यहाँलाई धेरै धन्यवाद फेरि पनि।
हजुरलाई पनि धेरै धन्यवाद। टेलिभिजन हेरिरहनु भएको सारा दर्शकहरूलाई पनि धन्यवाद, धेरै धेरै सुनिदिनु भयो है। बालबालिकाले पनि कहिलेकाहीँ यसो हेर्नु भएको रहेछ भने हामी समक्ष अब पुग्नुभयो भन्ने उहाँलाई भयो। हिमालय टेलिभिजन समय सन्दर्भ मलाई एकदम खुसी लागेको कुरा चाहिँ भने हामी साहित्य साहित्य भने साहित्यकारको एउटा पेरिफेरी मात्रै बसिरहन्छ कि त्योभन्दा हामी अलग हुनुपर्छ। यो बाल साहित्य त अझ धेरै अलग हुनुपर्छ। हामी अभिभावक समक्ष हरेक पहाड तराई हिमाल सबै ठाउँका बालबालिका समक्ष पुग्नुपर्छ। समय सन्दर्भ चाहिँ अलिक फरक धारको कार्यक्रममा आएर बोल्न पाएँ, समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो बाल साहित्य सर्जक यशु श्रेष्ठ। विशेष गरेर आज बाल साहित्य, यसको प्रभाव, बालबालिकाको मनोविज्ञान र अभिभावकहरूले ध्यान दिनुपर्ने कुरा आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै आजको समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।